नेपालबाट साउथ कोरिया स्टुडेन्ट भिजामा आउँदाखेरि तपाईँले कन्सल्टेन्सी चार्ज कति पे गर्नुभयो? $1000, $1200। अब तपाईँले कति पे गर्न पर्न सक्नेछ भन्ने तपाईँलाई थाहा छ? डाइरेक्टली इन्डाइरेक्टली 2000देखि 2500 डलरसम्म तपाईँले कन्सल्टेन्सीलाई पे गर्नुहुन्छ। किन जान्न मन छ? फलो गर्नुहोस्। नेपाल गभर्मेन्टले जुन एउटा नयाँ नियम लिएर आयो, नयाँ पुराना हरेक कन्सल्टेन्सीहरूले दर्ता गर्न अथवा दर्ता गरिसकेकाले चाहिँ 25 लाख रुपियाँ धरोटी राख्ने भनेर नियम ल्यायो। नियम के का लागि ल्याएको थियो? जुन पुराना कन्सल्टेन्सीहरू, ठुला बडा कन्सल्टेन्सीहरू थिए, उनले जानेर नजानेर, चाहेर नचाहेर अनलिमिटेड मात्रामा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ देश विदेशमा पठायो। कुन ठाउँमा पठायो, स्टुडेन्टको हालत कस्तो छ के छ थाहा नभइकन, त्यो ठाउँको सिचुएसन कस्तो छ, युनिभर्सिटीको सिचुएसन कस्तो छ नबुझिकन मात्र पैसाको लोभ लालचमा चाहिँ पैसा मान्छे पठायो। त्यहाँ पुगेर विद्यार्थी अलपत्र भयो। अब अलपत्र नपरुन् भन्नका लागि चाहिँ नेपाल सरकारले नियम ल्यायो। तर यो नियमको चपेटामा चाहिँ दुईवटा मान्छेहरू पर्नेवाला छ। एउटा जुन भर्खरै भर्खरै कन्सल्टेन्सी खोलेका छन्, आफूले त्यही समस्या भोगे, अब त्यो समस्या अब आउने विद्यार्थी भाइ बहिनीहरूलाई नपरुन् भन्नको लागि कन्सल्टेन्सी खोले। मार्केटमा कम्पिटिसन बढ्ला, प्राइस घट्ला, विद्यार्थीहरूले सहुलियत पाउलान्, साथ सपोर्ट पाउलान्। एप्लाई गर्दा एप्लाई गरिसकेपछि अझै क्लोजली सुपरभिजन होला भन्ने तरिकाले भर्खरै खोलेका कन्सल्टेन्सीहरूले 15-20 लाख रुपियाँ लगाएर कन्सल्टेन्सी खोले, 25 लाख रुपियाँ धरोटी राख्दा बित्तिकै त 40-45 लाख रुपियाँको लगानी गरेर नेपालमा तिनै लाइक the top लेभलका कन्सल्टेन्सीहरूसँग कम्पिटिसन गर्न सक्दैनन्, तिनीहरू हारेर जान्छन्। दोस्रो अल्टिमेटली घाटा भनेको चाहिँ मार्केटमा यति गर्दा बित्तिकै लिमिटेड नम्बर अफ कन्सल्टेन्सिजहरू मात्र हुन्छन्। त्यो गर्दा बित्तिकै के हुन्छ? इकोनोमिक्सको हिसाबले मोनोपोली मार्केट हुन्छ। मोनोपोली मार्केट बढ्दा बित्तिकै लिमिटेड नम्बर अफ कन्सल्टेन्सिज हुन्छ, सप्लाई घट्छ, त्यसपछि के हुन्छ साथीहरू? डिमान्ड बढ्छ। अल्टिमेटली भनेको डिमान्ड बढ्दा बित्तिकै कस्टमरले अथवा स्टुडेन्टले भिजा रेट तपाईँले चाहेर नचाहेर इन्डाइरेक्टली पैसा बढी पे गर्नुपर्ने हुन्छ। अब यो यस्तो नहोस्, तर नेपाल गभर्मेन्टले अब के सोचेर यो नियम ल्याएको छ, यसमा चाहिँ अल्टिमेटली भनेको है ग्राहक नै लुटिनेवाला छ। यो केसमा ग्राहक भनेको के हो? तपाईँ हामी जस्ता विद्यार्थी भाइ बहिनीहरू। अब मेरो विचार यो छ, तपाईँको विचार के छ यसमा?